र अहिले चाहिँ हामी घरबाट निक्लिसक्यौँ, 6:30मा निक्लेछौँ, 6 बजे निक्लेछौँ हिजो रातमा। अहिले चाहिँ हामी आबु खैरेनी आइपुगेको छौँ र यहाँबाट राइड गयो भने चाहिँ आबु खैरेनी जान्छौँ। हामी चाहिँ त्यहाँ जान्छौँ पोखरातिर। बिस्मिल्लाह। अहिले चाहिँ हामी खाना खाएर चेलीबाट निस्किसक्यौँ र अब हामी तातोपानीतिर जान्छौँ। अहिले चाहिँ लगभग 2 बज्यो, त्यस्तै हामी 6 बजीतिर तातोपानी पुग्छौँ होला। र त्यहाँबाट अब आनन्दले सुतिन्छ आज। भोलि बिहानै उठेर हामी ट्रेकको लागि रेडी हुन्छौँ। मिठो मिठो अचार बन्दैछ दिदीको हातबाट। यता हेरेर हाँस्दिनँ दिदी।
खाली भयो भने हेर्दै।
अहिले चाहिँ हामी तातोपानीमा छौँ र तातोपानीको बजार हामी घुम्दैछौँ।
अरेङ्गाल।
ब्राउनी दाइ।
ए म त अरेङ्गाल देखेर कि अब अरेङ्गाल भएर धस्काइदिनु पर्छ भनेर। ब्लू नै खाँदै फेरि।
ओ मनाङ आइपुग्यो, मनाङ। अहिले चाहिँ हामी हुमखोला पुग्यौँ। ल गाइजहरू सबै झर्दै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो ड्राइभर दाई। हुमखोला है त भाइ सुरु हुन्छ। अब यहाँबाट सबै हिँड्ने नै हो। यहीँ अलि माथि गएपछि चाहिँ खाना खान्छौँ हामी। दाईहरू गराउनु भइसक्यो है। कस्तो भयो दाइ, रमाइलो छ?
बवाल वर्थ it छ, वर्थ it.
हो र दाइ, हाम्रो नेवार हो नि दाइ। अँ ख दाइ। र अहिले चाहिँ हामी हिँड्न थालेको छौँ। ओ बबाल यार, बबाल यार। फर्स्ट हिमाल देखिहाल्यौँ हामीले यहाँबाट। कस्तो तल्क्यो यार, ठाको नि ठाको।
होइन, हिउँ परेको छैन। यो हिउँ भनेको चाहिँ तपाईँको सर्ट टर्मको हिउँ हो क्या, भनेको जाडो महिना आयो है भनेर एउटा साइन दिएको मात्रै हो। तपाईँको लङ टर्मको हिउँ भनेको चाहिँ डिसेम्बर, जनवरीतिर, फेब्रुअरीतिर मात्रै आउँछ, त्यस्तो छ है। त्यही हो। पानीको लागि, चियाको लागि हामी पानी चाहिँ सकेसम्म प्रोभाइड गर्छौँ, तातो पानी। चियाहरू अब तपाईँहरू चिसो हुन्छ नि त, खाउँ भन्नुहुन्छ, त्यसो भने चाहिँ एक्स्ट्रा पे गर्नुपर्ने हुन्छ है। कति 100 समथिङ कति लाग्छ, 100 150 कति लाग्छ, त्यो चाहिँ तपाईँ
र अहिले चाहिँ हाम्रो ट्रेल स्टार्ट भएको छ र यहाँबाट हामी बुस्केट मेलासम्म जान्छौँ। बाटोमा खिच्दै खिच्दै भ्यू चाहिँ यस्तो देखिरहेछ, पहाडी चाहिँ मजाले हिमाल देखिरहेछ। अहिले चाहिँ उकालो नै उकालो रहेछ। चाहिँ मेरो सेकेन्ड ट्रेक हो।
तपाईँ कहाँबाट आउनुभएको?
मान्छेहरू टन्नै छन् यहाँ, सबैजना बुस्केट गरेर बस्ने भनिरहेछन्। के छ अब अफरोड, ह्युमन अफरोड, बवाल बवाल बाटो छ। ट्रेकिङ चाहिँ लास्टै गाह्रो। ट्रेक गरिरहनुहुन्छ?
म त्यस्तो धेरै त होइन, त्यो वर्षमा एउटा ट्रेक चाहिँ हान्छ होइन।
अँ ए वर्षमा एउटा?
हान्नु त पर्ने हो यार, पर्ने। बुढेसकाल लागिसक्यो, अब त हान्न पनि सकिन्न।
अँ त्यही बुढेसकालको।
अब लास्टमा इबिसी जानु पऱ्यो एउटा,
अँ
त्यही हो। अनि सक्यो, अनि ट्रेकको लाइफ खतम।
तिलिचो जानुभयो त?
अनि छोरा तिलिचो,
कहाँ कहाँ जानुभयो अहिलेसम्म?
लाङटाङ, तिलिचो, गोसाइकुण्ड, मुस्ताङ त अब त्यो नजिकै भइहाल्यो, ट्रेकै जानु पर्दैन होइन।
राइट। अँ अँ
अनि त्यो सानो सानो हाइकिङहरू,
ए
त्यो के अरे लतरमेश्वर।
तपाईँ पनि उताबाट चितवनबाट, के अरे चितवनको त काठमाडौँ नै है?
होइन, मेरो त काठमाडौँ नै हो, म ललितपुरको हो।
ए अँ हिजो कतिजना हो काठमाडौँमा आएको यो ग्रुपबाट?
अहिले हामी चारजना है। ओइ काठमाडौँबाट हो। ओ यो टुना त फुक्का फुस्की गऱ्यो नि त सोल्टी।
हेर्न सक्नुहुन्छ उहाँ चाहिँ हाम्रो गाइड दाई लास्टमा बसेर हामीलाई हेल्प गरिराख्नु भएको छ।
हजुर हजुर।
र हाम्रो त्यो दुईजना केटाहरू चाहिँ आएकै छैन, ऊ आयो बिस्तारै चिप्ले किरा हिँडिरहेको छ।
आउँदैछौँ।
उनीहरू अझै तलै बस्ने भने जस्तो छ। बाटो चाहिँ खतरै छ है।
उकालो उकालो म बसिदिन्छु। फोटो भिडियो लिँदै गर्दै बिस्तारै हिँड्दै गर्दा हुन्छ।
बिस्किट आएर खाना खाएर झरेको।
आमा खतरा हिँड्सक्नु हुँदो रहेछ तपाईँ त। हैट अलिक तलमाथि गर्नुहुन्छ।
यस्तै होइन, फर्स्टचोटि हो, फर्स्ट लास्ट होला।
फर्स्टचोटि ल, फर्स्टचोटि हो तपाईँको?
हजुर, घर मेरो यहीँ हो, तर फर्स्टचोटि गएको
ए घर मेरो रौतहट चन्द्र निगा।
हो।
तपाईँले पनि साडी ल्याउनु भएको छ यता हेर्नु त, तपाईँले ल्याउनु भएको छ। र 9:30 बजी हिँडेर नि यति बजी पुगिसक्यो। अब उहाँहरू त 1-1.5 घन्टा पनि तल पुग्छ। बाटो धेरै राम्रो छ जस्तो है, ठिकै छ है। पिच त छैन नि?
पिच कहाँ पाउनु? ट्रेकिङमा पिच भयो भने त गाडी आइहाल्छ।
छैन पिच। सेट ट्रेकिङ साँच्चीको स्क्याम हो यार। मलाई एकजना दाइले पिच छ भनेको थियो बाटो यार, पिच छ भनेको थियो भने माथि।
आज कता बस्नुहुन्छ?
होइन, तर ट्रेल इजी छ दाइ, ट्रेल एकदम इजी छ।
आज कहाँसम्म बस्नुहुन्छ?
आज हामी बुस्केट मेला
पुग्दैन हजुर, पुग्दैन, पुग्दैन।
ल अलि
गुफा
रफ्तार बढाउनु,
पुग्दैन
बस्छ होला, गुफा बस्छ।
गुफा अलि रफ्तार बढाउनु है,
हुन्छ।
उसको त पुग्दैन।
बुझेर त पुग्नुहुन्न।
त्यो जोक गरेँ है, फेरि सिरियस नलिने भिडियोको लागि। के भन्नुभयो
क्यामेरा
मान्छेहरूले के भयो
मेरो फर्स्ट एन्ड लास्ट ट्रेक।
त्यस्तो हामी हुन दिँदैनौँ।
तपाईँहरू? के छ
यस्तै हो। यो भ्लगमा आउँछ भने के च्यानल हो यसो हामी पनि?
थोरै साइड दिनु न, थोरै थोरै साइड दिनु न
च्यानल? फर्स्ट भ्लग हो मेरो।
ए तपाईँको फर्स्ट भ्लग हो?
उहाँहरू जानु,
ल
दाइको पनि फर्स्ट भ्लग हो?
थोरै थोरै साइड दिनु।
मेरो त यो भ्लग स्लग हाल्दैन म, आफ्नै आफैको लागि हो, भ्लग स्लग बनाउँदैन।
म पनि त्यस्तो भ्लग त होइन, मेमोरिजको लागि भोलि बुढेसकालमा काम लाग्छ नि हेर्न। तेरो बाजे हेरेँ यहाँ गइरहेको थियो भनेर होइन।
विदेशी आउँछ नि त।
अलिअलि के के खानु
म 19 कतिमा आएको होइन, उसको ग्रान्ड प्यारेन्ट्स आएको, अनि उसको प्यारेन्ट्सहरू पनि
जाउँ त अर्को अहिले जाउँ कति कति
त्यो ड्राई फ्रुटहरू फुटफुटे पुग्यो भने यहाँलाई गाह्रो
आएको, ग्रान्ड प्यारेन्ट्सहरू डेथ भइसकेको। अनि मेरो ग्रान्ड प्यारेन्ट्सहरू चाहिँ नि नेपाल आएर के गर्यो भनेर त्यति बेला त ब्ल्याक एन्ड व्हाइट फोटो चल्थ्यो नि त। अनि पुरानो मेमोरिज अनि आफ्नो आएको मेमोरिज अनि आफ्नो बुवा आउनुभएको मेमोरिजहरू पनि पुरै राखेर आफू सानो हुँदा पनि उसको प्यारेन्ट्स लिएर आउनुभएको छ नेपालको हिमालय घुमाउनलाई। अनि पुरै कम्बाइन गरेर मैले लस्ट प्यारेन्ट्सहरू त भेट्न सकिनँ, but as a memories as a पुरानो गिम्प्लिसहरूको चाहिँ नि देखेँ।
कोटको झरे झरे गर्छ मेरो।
एज अ न्यु इयर फ्युचरमा पनि कतिको राम्रो गर्न सकिन्छ भन्ने होला भाइबहरू दिइरहेको थियो। उसको भ्लगले राम्रै गरिरहेको थियो।
सही हो। गुराँसे डाँडा पुग्यो। गुराँसे डाँडा एएनटिएनएटी।
भैँसी लड्यो है माया भिडबाट हेर।
ओ बिस्तारै बिस्तारै बिस्तारै,
मैले खुट्टा उठाउनु त्यो ऊ भयो कि बिस्तारै मोबाइल बचाइरहेको छु म आफूलाई भन्दा।
खै हात दिनु,
होइन होइन होइन, एकछिन म यहाँ उ गरेर
बिस्तारै बिस्तारै।
त्यो खुट्टातिर
हो कि
त्यो खुट्टा मिलाउनु अनि उठ्नु बिस्तारै।
पहिला के खुट्टा मिल्यो, खुट्टा भएन कि
के ब्याग खोज्ने कि के गर्ने? त्यहाँ स्ट्रेन त भएको छैन नि।
फेरि सुरुवालै भएछ,
यहाँ यहीँ एकछिन एकछिन भरमा बस्नु, फेरि माथि गएर फेरि उस गर्नु परेन।
सुरुवालै भएछ।
घाउ त भएन नि?
होइन, ठिक छ, केही छैन।
घाउ त भएन। मेमोरी भयो।
यहाँ भिडियो नि होला,
यहाँबाट स्वाट्ट गयो कि यसको यो जुत्ता।
यहाँ भिडियो नि होला अलिअलि। अहिले चाहिँ अलिक सजिलो लागेको छ। गुराँसे डाँडा पछि चाहिँ ओह्रालो ओह्रालो रहेछ अलि।
यहाँ फुटफुटेसम्म ओह्रालो भन्दै हुनुहुन्छ दाइले। त्यो बगाएर खोलै खोला तिरैतिरवाला होइन, मोबाइल हातमा लिएर नहिँड्नु न।
अघि आउँछ पहिला मोबाइल
अहिले ब्याग जुत्दैन।
त्यहाँ खोला चाहिँ राम्रो रहेछ। फुटफुटे फुटफुटे। ओ
माथिसम्म आइरहेको छु, कति चाहिँ फोर्स होला त्यो।
अमित चाहिँ ऊ त्यहाँ पुगिसक्यो। अहिले चाहिँ फुटफुटे झरना पुग्यो र फुटफुटे झरना चाहिँ यही हो गाइजहरू। बवाल चाहिँ बवाल रहेछ फुटफुटे झरना।
जाऊ जाऊ जाऊ, यता हेर,
त्यो सुन्ता हेर न, सुन्ता
आफै अकवर्ड भएर बस्छ।
यो चाहिँ फुटफुटे झरनाको झुलुङ्गे पुल हो र हामी यहाँबाट क्रस हुँदैछौँ। पुल चाहिँ एकदम हल्लिन्छ है, लास्ट डरलाग्दो छ। तर भ्यू चाहिँ बब्बाल देख्छ।
लड्यो है।
हाम्रो सर्भिस त्यस्तो महँगो चाहिँ छैन है।
एउटा फोटोको दाम 50 रुपियाँ नै हो,
अनि भिडियोको त नर्मली 200 लिन्छ नि, तपाईँ लड्नु भएको छ अझ त्यही 250।
500 रुपियाँ चाहियो
जस मेरो ट्रिप उठ्ने खर्च उठाउनु पऱ्यो यहाँबाट फोटो भिडियो
होइन।
बिजनेस।
बिजनेस करना पड़ता है।
जसके कहिलेदेखिको प्लान हो तपाईँहरूको यो?
5 मिनट हिँडेको नि अझ यिनीहरूको प्लानिङ त ए केटीहरू
ए खास हाम्रो 30 अक्टोबरको थियो, बट पानी पऱ्यो नि त त्यतिखेर, अनि then we cancel, अनि पोस्टपोन गरेर यता अहिले
अँ अँ
साडी लाएर त 3 ताली भिडियो कल गरेर देखाइदियो। यो म यो साडी लिएर जान्छु ल, साडी लाएर
हामीसँग भेट्ने जुराएको रहेछ। अनि
साडीलाई हामीले भिडियो कल गरेर।
साडी लाएर आयो भने सबजना साडी ल्याएछौँ त्यो दिदीहरूले नि।
साडीका फल्छ भन्ने गाना बजाइदिन्छु ल म, त्यसमा नाच्छु ल तिमीहरू तिनजना।
त्यहाँ त झन् यस्तो सफ्ट गलगल म होइन मगर पुन
तपाईँ तामाङ हो? अँ त्यही त लागिरहेको थियो।
कुन सोल्टी हो यो?
त्यस्तै त्यस्तै।
पुन हौ, तर मेरो यो म्याग्दी जिल्ला नै मेरो ऊ हो क्या,
के ससुराली माइती
होइन यार मेरो बाबाको ऊ हो क्या,
मामघर? तपाईँको मामघर?
मेरो बाबाको बाबा, ए मेरो बाजेको हो
भन्नु त।
भनौँ न, मेरो घर हो भनौँ न।
ए
तर मेरो बाबाहरूलाई नै, बाबाहरू नै 4 वर्षको हुँदाखेरि बाजेले चाहिँ तराईमा झारेको क्या, अनि त्यसपछि त कहाँ अनि जिन्दगी भैरवा।
ए तराई भन्नाले कता? भैरवा। साथीखर्क चाहिँ हामी आइपुगेको छौँ 450 मिटर, ए 4050 मिटर, सरी
4000 450 भए त पुगिहाल्यो।
4050 पुग्यौँ
4050 मिटर्स भनेको कति किलोमिटर होला?
है। यहाँ चाहिँ ठाउँ राम्रो रहेछ, पसलहरू पनि टन्नै छ क्या हौ। दिदीहरूलाई त कहाँ देखा देखा जस्तो लाग्यो त। ल कहिले आउनुभयो तपाईँ?
म त अस्ति नै आएर बसेको नि।
यहीँ बस्नुहुन्छ आजकल? है ल दिदीहरू चाहिँ हामीसँग आइरहनु भएको छ। आउनु दिदी, जाउँ। दिदीहरू नि पञ्चकुण्ड जाने रे। पुल चाहिँ अलिक डर लाग्दो छ है। ओइ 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 ओइ, डर लाग्दो छ, बिस्तारै हिँड, बिस्तारै, लड्ला है लड्ला, बिस्तारै बिस्तारै। यहाँ त बारहरू छैन रहेछ। राम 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 राम। कस्तो लाग्यो दिदी तपाईँहरूलाई?
एकदम राम्रो।
कस्तो लाग्यो दिदी तपाईँलाई भनिदिनुहोस् न।
राम्रै लागेको छ।
अहिले डर लाग्दैछ, हेर्नुहोस् न डर। टिकट टिकट
ठिकै निकाल।
यहाँबाट टिकट लाग्छ तपाईँहरूलाई,
कति रुपियाँ म त निस्किहालेँ।
पर पर्सन 1500।
मलाई बोकेर लगिदिनु हो त भिडियोमा।
हजुर मलाई घुस दिएको छ है।
ओ टिकट
बाटो चाहिँ सर्पभन्दा कम छैन, त्यस्तो गाह्रो पनि छैन बाटोहरू। हेर्नुहोस् आनन्दले आइरहनु भएको छ उहाँहरू आरामले। ल हेर्नुहोस् यहाँ पनि आरामले हिँडिरहनु भएको छ, गाह्रो त्यस्तो केही छैन, तपाईँहरू आउन सक्नुहुन्छ। उहाँहरू त हिँडिरहनुहुन्छ, सक्नु भइहाल्छ नि। उहाँ दाइले चाहिँ गाह्रो भइरहेछ अलिअलि, छेकिरहेको रुखले। यहाँ चाहिँ धेरै जस्तो हाम्रो लागि भनेर नर्सहरू पनि हामीले लिएर छौँ। इफ गाह्रो केही भयो भने यहाँ नर्स उहाँ पनि यहाँले सिपिआर दिनुहुन्छ।
सिपिआर दिन्छौँ हामी।
यहाँ हामीसँग
होपफुली मलाई चाहिँ दिन्न परोस् है फेरि।
चारजना नर्स हुनुहुन्छ। यो चाहिँ रुखको रुटै रुटले बनेको बाटो, एकदम नेचुरल बाटो हो यो चाहिँ।
बाटो बनाउनु कति गाह्रो होला है।
यो बाटो त रुटै रुटबाट बनेको छ। जमजम। अहिले चाहिँ Yeah she is nurse, she is nurse.
This is Gufa Fat.
हामी चाहिँ अहिले गुफापाट आइपुग्यौँ। गुफापाटमा चाहिँ धेरै भिड रहेछ।
We have like 10 minutes for washroom break and for water break.
N यता हेर भन्नु। भइसक्यो, भइरहेछ, खिचिरहेछ। बुस्केट मेला चाहिँ 1 आवर अब। तर भ्यू चाहिँ बवाल देखिरहेछ। कि के मात्र हो, पानी पर्ला हो कि के हो के हो, चिसो चिसो भइसक्यो। अहिले चाहिँ अँध्यारो अँध्यारो हुन लागिरहेको छ। र अब धेरै होइन, अब 50 मिनट बाँकी होला बुस्केट मेला पुग्नलाई चाहिँ। हाम्रो केटाहरू चाहिँ अगाडि पुगिसक्यो दुईजना, म र लक्ष्मी चाहिँ पछाडि छौँ र अरू दिदीहरू हुनुहुन्छ। गाह्रो चाहिँ एकदम गाह्रो छ, अफरोड चाहिँ एकदम छ है। रेड वाटरफल रे, तर अहिले त्यस्तो पानी चाहिँ छैन। 6:15 जति भयो र अहिले हामी हिँड्दैछौँ। अँध्यारै भइसक्यो, सबजना लाइट बोकेर हिँड्दै हुनुहुन्छ।
Exhausted.
ठिक छैन केटी?
अगाडि दुईजना हिँड्दै हुनुहुन्छ सगरमाथा चढ्दाखेरि, हामी दुईजना छौँ।
मेला चाहिँ हामी पुग्न लाग्यौँ र त्यहाँ छ थोरै थोरै लाइट देखिरहेछ। अहिले चाहिँ 6:30 भयो। अब लगभग हामी 2-3 मिनटमा पुग्छौँ होला। यस गाह्रो चाहिँ गाह्रो छ है गाइस। हामी चाहिँ अहिले बुस्केट मेला आइपुगेको छौँ र बाटो खासै अलि खतमै थियो माथि यहाँदेखि।
फाइनल्ली आफ्टर कति 5 our. Oh my God.
हजुर होइन, कसरी भन्नु न, 5 चोटि भइसक्यो।
भेट्ने पाँचचोटि हो कि
फर्स्टचोटिमा चाहिँ कस्तो अनुभव भयो त भन्नुहोस् न। अब
फर्स्टचोटि मैले एक्लै लिएर आएको।
एक्लै लिएर आएको, दाइ पनि नभइकन पहाडी।
अँ, कतिजना।
त्यो बेला नि बुस्केट मेलामै बस्नुभयो?
होइन, त्यो बेला अलिक प्रिमियम थियो, एक दिन एक्सटेन्ड थियो, 5 दिनको थियो।
ए तपाईँहरूको चाहिँ कति दिनको? 4 दिनको?
यो 4 दिन,
4 days 5 night कि?
4 डेज 4 नाइट नै होला। त्यतिखेर चाहिँ
तपाईँहरू नाइट बसमा आउनुभयो र?
होइन, डेमा हो हामी, फर्किँदा चाहिँ नाइटमा हो।
अब नाइटमा फर्किने।
हाम्रो आज ढिला कहाँ भयो थाहा छ? गाडीमा ढिला भयो क्या।
अब त्यो कुनै कुनै त बलेर आयो तातो भएर।
हो किन भने त गाडीमा ढिला भयो क्या आज।
अहिले चाहिँ बिहानको 5:30 भएको छ र हामी पञ्चकुण्ड तालतिर लागिरहेको छौँ। अँध्यारै छ। उसलाई चाहिँ धेरै गाह्रो भइसक्यो यति हिँड्दै, सास फुल्यो अरे। एकदम बिस्तारै जाँदै गरौँ। यता चाहिँ चन्द्रमा छ र यता चाहिँ सनराइज भइरहेछ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ खतरनाकै रहेछ, गाह्रो छ। हो हो चिप्लिन्छ क्या? ओए यहाँ चिप्लिन्छ नि, चिप्लिन्छ है त्यहाँ, त्यो चिप्लिन्छ त्यो। ओए ओए फक फक फक, यहाँ जता जता चिप्लिन्छ रहेछ, चिप्लिन्छ है, बिस्तारै बिस्तारै चिप्लिन्छ। जहाँ पनि खुट्टा नहाल, पहिला हेर। ऊ यहाँ खुट्टा हाल त, यहाँ खुट्टा हाल, यहाँ चिप्लिन्छ चिप्लिन्छ, जहाँ पनि खुट्टा नहाल भन्दैछु। पफ पफ म अगाडि जान्छु। ओहो ओहो ल है बिस्तारै भयो। फाइनली पुग्न आँटे। अहिले चाहिँ हामी Annapurna base camp north base क्याम्पमा छौँ। यसको हाइट चाहिँ 4190। भुइँ चाहिँ बवाल छ, हामीलाई घाम लागेर तातो भइरहेछ। And this is the Panchakunda Tal. यही हो पञ्चकुण्ड ताल चाहिँ। यता चाहिँ सबै आइस बनिसकेको छ, घाम मजाले लागिरहेछ।
छैन चार्जर मैले कुनैमा राखेको छु होला।
छोड त, छोड न एकचोटि।
यहाँ रहेछ त। त्यत्रो खान्छ गोली सँगै राख्नुहोस् न हजुर, अनि बोल्छु तपाईँको। कस्तो चिसो चामल अबि
ल ल, के हो नि यसो गर्ने? ल
समातेको दिदीको साली तेरो मम्मीको।
तँलाई
ल ल, त्यसको आज ओ खै त्यहाँबाट रहेछ नि त।
तल बसेको
तल बसेको अनि बिहान नै आएको नि हामी त। हजुर, हामी 6 बजी उठेर हिँड्यो नि दिदी। तपाईँहरू त आनन्दले सुत्नुभयो क्या हो?
आनन्द सुत्ने, नास्ता खाने, ठिकै आएको।
अब कतिखेर फर्कि, यहीँ बस्ने कि तल फर्किने? यहाँ यहीँ बस्ने? हैट, रमाइलो छ।
पर्सि जाने हौ।
कहाँबाट हो बाटो? अहिले चाहिँ हामी हुमखोला पुग्ने हिसाबमा गइरहेको छौँ, तर पुगेन भने हामी सादी खर्कमै बस्ने कुरा छ। अब के हुन्छ हेरौँ। हाम्रो लक्ष्मी दिदी चाहिँ हिँड्न सक्नु भएको छैन, त्यही भएर के हुन्छ अगाडि हेर्दै जाउँ। मौसम चाहिँ अहिले मजाले घाम लागिरहेछ, हावा पनि चलिरहेछ।
नटी नटेकै आयो, औडा देखिन्छ।
अहिले चाहिँ हामी सादी खर्कमा बसिरहेछौँ, डे 3। यहाँ चाहिँ रुमहरू खाली खाली नै छ। माथि गुफाघाटमा चाहिँ लास्टै प्याक थियो आज, सबजना गुफाघाट बस्यो भएर प्याक थियो। यहाँ चाहिँ त्यस्तो चिसो पनि छैन रहेछ, ठिकै छ।
आउने भयो कि यहाँ बत्ती हालेर
र हामी चाहिँ यहाँ टेन्ट सेटअप गरिसकेका छौँ।
हामी त
गोर्खा पर्ने हुन्छ।
यहाँहरूकोमा चाहिँ हुक्का सर्भिस रहेछ है, त्यहाँ फ्राइड राइसहरू छ।
शान्तिमा बार है, पोखरेली बार है, पोखरेली बार।
अर्को दाइ चाहिँ के भित्र?
अर्को त ऊ भित्र
ल अहिले हामी सादी खर्कमा खाना खान लागेको छौँ।
अनि तातपानी पनि
अरूलाई
म चाहिँ कति
ऊ त दाइभन्दा अलिकति एक वर्ष कम होला, 29 पुग्यो हेर्नुहोस्।
साथी भनौँ न त, सँगै हिँड्ने हो त्यो बाइक चलाइदिन्छु म त।
पोखरा त पुग्न चाहिँ हो क्या। यार यो बाटो अघि सामान लिएर आएको भए
झगडा गर्दै झगडा गर्दै मेरो दाइ झगडा पर्थ्यो त्यहाँ। यहाँ दाइ पछाडि बस्नु न यहाँ।
अगाडिको मान्छेले बिस्तारो चलाएन बाटै त्यस्तो।
दाइलाई त डोरीले बाँड्नुपर्छ आज के दाइको त चेनै होइन।
ए एक हप्ता दुई हप्ता अगाडिबाट हो यार, चेन हाल्न जानु छ यार भन्नु।
होइन कि म जाने टाइमै नपाएर हो कि साँच्चै भनेको
ए अँ ए फेरि चेन हाल्ने कहाँ हो नि त, सामसुङ गर्ने भयो फेरि।
ओके त्यही साइडमा
ओके त्यो 10 माइलै हिँडेको पुग्ने ठाउँ हो फेरि।
होइन। दिदी क्याफेमा बिजी थियो नि त।
अहिले चाहिँ हामी सादी खर्कबाट हिँडिसकेको छौँ। अहिले चाहिँ हामी सादी खर्कबाट हिँडिसकेको छौँ। अहिले चाहिँ बिहानको 6:45 भएको छ।
घडीमा हेरे आइफोन मात्र हेरे।
अनि अब यहाँबाट हामी हुमखोला हुँदै तातोपानी जान्छौँ। अब गाडी भेट्छ कि भेट्दैन अब अहिले बिहानै। अब यो हुमखोला भएर तातोपानी गएर त्यहाँबाट मुस्ताङ जाने प्लान छ आजको। र हामी चारजना छौँ अहिले नि। अहिले त्यो झर्नानिर आएर
सर्चिङ भइरहेको छ यहाँतिर त।
नेट चलेको छ र मेरो यहाँ मेसेज ओ 13 मिस कल आइसकेको रहेछ।
तेह्रवटा गर्लफ्रेन्डको होला।
कहाँ कहाँबाट मिस कल आयो?
नसरी भन्दाखेरि तर अब 10-15 मिनट आउँछ, 2-3 मिनट आउँछ।
नेटवर्क चाहिँ दुईजना आएको छ यहाँ फुतफुते झर्नामाथि,
दुईजना होला, दुई लाइन होला।
दुई लाइन छ हौ,
अनि दुईजना भने त नि
झर्नै लडेको नेटको। यताबाट
हल्लिँदो रहेछ लास्ट चाहिँ।
यताबाट
केटाहरू सबैजना हाम्रो दाजुभाइ अनि दिदीसँग भेट भा। हामी नेपाली सबै एक भा, मनको कुराहरू चेट भा। अब चाहियो हामीलाई हुकुमको एक्का। हाम्रो दाइले गर्नुभएको छ क्यामेराबाट गोप्रोबाट भिडियो। बाल छैन दाई आए पनि यो काठमाडौँको सिटी हो, किनकि नेपाल हाम्रो सिटी हो।
चिडी हो।
ए ल मेरो प्यारो दाई, मा छ मेरो दाई वर्ल्डमा बिग रेस्पेक्ट।
सयो सयो। ल ल भाइले खतरा ऱ्याप हान्दो रहेछ, सपोर्ट गर्नु पऱ्यो। ल
ए जाली ग्याङ स्याङ्जा है वर्ल्ड बिग रेस्पेक्ट मेरो प्यारो दाई।
ल भाइ ल। अब चाहिँ हामी 10-15 मिनटमा हुमखोला पुग्छौँ र त्यहाँबाट हामी गाडी लिएर तल तातोपानी जान्छौँ। एउटा इमर्जेन्सी परेको भएर चाहिँ हामी काठमाडौँ जाने कुरा भइरहेछ अहिले। के हुन्छ हेरौँ। He is enjoying cold water. अहिले चाहिँ हामी हुमखोलाबाट गाडी चढेर तातोपानीतिर जाँदैछौँ। हामीसँग एउटा फ्रेन्ड पनि हुन्छ, he is from Russia. अब हामी तातोपानी भेटौँला। How are you feeling?
Yeah, good, very good.
You can record from this.
Okay, I make it something. Record.
Yeah, recording.
Yo, hello guys. Yo, woo! Welcome to Nepal. Annapurna North ABC, best camp. Woo!
Huh? खाना भनिदिनु भयो दाइ, भनिदिनु भयो। ल
अहिले चाहिँ कम रहेछ सामानभित्र।
ल है, हामी चाहिँ अहिले बाहिर आइसकेको छौँ दाइसँग, गोरे दाइसँग। Say hi.
Hi, hi, hi.
Hi hi.
What's your die? Oh my God. Oh. Yes, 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 that side open.
रमाइलो भइरहेछ है, रमाइलो भइरहेछ। Enjoying the moment.
Красава.
We take Hours from there. You came so too fast.
Too fast, yes. Too fast, very fast. It's normal, it's not fast, it's more medium. Medium.
We are beginners.
What you want? You want walk, smoke, maybe more hour.
Yeah. You don't drink?
No, no, no. Only one dal bhat eat.
Dal bhat only.
Only one dal bhat and only local water. So enough, for me enough.
No warm water also.
And then take away together, take away orange, small, local.
Don't smoke also?
No, no, no.
You are too good.
No smoke.
You will drive fast now.
Yes. And now no danger, now уже все finished.
Clean water.
What? This is me. Good video.
You look excited.
Yeah.
This is also a school, I think.
Yeah.
What's your name, bro?
Ivan.
Ivan.
Ivan, Evan.
We are trekking with Ivan in Tatopani.
Tatopani, yes. Yeah, good off-road.
Yeah.
Together. Very best off-road.
My back is paining now.
Yeah. My us also little bit. Yes, yes.
Thank you. Nice meeting you.
Yeah.
अहिले चाहिँ हामी तातो पानीमा खाना खाँदैछौँ। अब यहाँबाट चाहिँ हामी पोखरा हुँदै काठमाडौँ जान्छौँ। आज काठमाडौँ पुग्ने प्लान छ हाम्रो। अहिलेको चाहिँ 10:50 भएर अहिले म चाहिँ तातो पानीबाट निक्ल्न लागेको छु। केटाहरू चाहिँ अगाडि गइसक्यो। Last petrol for the ride.
के भयो दिदी? अलि छेउमा बस्नु, अलि छेउमा बस्नु, आउनु। खोइ
मलाई मार्दैछ के।
अलि छेउमा हालिदिनु न, अलि छेउमा।
के भयो?
खोइ रोएर बसेर हानेको होइन, रक्सी खाएको जस्तो। हामी धार्के पुग्यौँ। धार्के पुगेर स्मल ब्रेक, छोटो ब्रेक लिइरहेछौँ।
आया
Red Bull break, not
red blue होइन bull.
next Red Bull break हो। अघि चाहिँ हामीले रेड बुल भनेर रेड ब्लू खाएछौँ, टेस्ट चाहिँ मिठो थिएन है खासै।
हाट
अब यहाँबाट 1 घन्टा लाग्ला घर, अनि त्यसै आनन्दले सोधिन्छ।
पानी।
हामी चाहिँ अहिले काठमाडौँ पुग्यौँ। अब यहाँबाट के को हुँदै जान्छौँ। कति 600 हुन्छ, 600 600। होइन ल राम्रो भयो राइड।
अब अर्को टाइम कहाँ
ल ल
होइन।
ल बाई।
सायोनारा।
उयो हाल्थेँ। र अहिले चाहिँ म घर पुगिसकेँ र खानासाना खाइसकेँ। यो चाहिँ मेरो फर्स्ट भ्लग हो, कस्तो लाग्यो भनिदिनु होला। Thank you for watching.